Hello, what's up guys, welcome back to the channel once again. आशा गर्छु तपाईँहरू सबजना सन्चै हुनुहुन्छ र मलाई पनि अहिलेसम्म एकदमै बिन्दास छ।
अब आजको ब्लगलाई हामीले यहाँबाट स्टार्ट गरिसकेका छौँ मेरो पुरानो ठाउँबाट। र आज चाहिँ मलाई ठ्याक्कै थाहा छैन चाहिँ के के हुनेवाला छ, आज कार्यक्रम के के हो भन्ने कुरा होइन। अब कार्यक्रम चाहिँ अब मेरो सेड्युलमा अनुसार चाहिँ आज नाइमामा जानु छ, फेरि त्यहाँ 4-5 वटा गाडीको चाहिँ आज अलिकति यसो फिचर रिपोर्टहरू बनाउनु पर्नेछ। र विशेष नाइमाको जुन एक्सपो छ यसमा चाहिँ आकर्षणको केन्द्र के रहनु गयो?
यसमा चाहिँ आकर्षकका केन्द्रमा विशेष नयाँ गाडीहरू नै छन्, जस्तै हाम्रो बिवाइडीको डेन्जालाई अलिक प्राथमिकता छ, किनभने यो एक्सपोकै सबभन्दा महँगो गाडी डेन्जा छ।
गाडीहरू चाहिँ राम्रो राम्रो आएका छन्। इभीमा पनि अहिले इभी अहिले मार्केट चाहिँ इभीले खाएको छ खान त होइन। नेपालमा पनि बिस्तारै इभीका जुन ब्रान्डहरू छन् एक से एक प्रतिस्पर्धामा आएका छन्।
मर्निङ वाकमा गइसकेपछि चिया खानुको लागि जब मैले हेरेँ, गोजी थियो रित्तो। त्यसपछि हामीले एटिएममा गएर पैसा झिक्यौँ। एटिएममा पैसा झिक्नु पनि अब सकस छ क्या अलिकति, किनकि एटिएममा पैसा झिक्नुको लागि खातामा पैसा पनि हुनु पऱ्यो।
एटिएम कहाँ छ, एटिएम हेर्नु पऱ्यो। यतातिर एउटा एटिएम थियो भने सो एटिएमभित्र म छिर्छु। टाइम पनि लगभग 7:30 भइसकेको छ। सो यतिखेर हामी एटिएममा आइसकेका छौँ साथीभाइहरू। एटिएमबाट पैसा झिक्नु पऱ्यो, अलिकति धेरै 500 रुपियाँ पैसा पनि छैन कि मसँग त अहिले, एकदम खर्च भएर चाहिँ पुरा तनाव भइरहेको छ। सो यतिखेर टक्क पारेर चाहिँ हामी एटिएम कार्डमा हालेर चाहिँ टक्क पारेर इङ्ग्लिस गरिदिउँ। ए पहिला कोड हाल्नु पऱ्यो होइन, तर यहाँ छैन रहेछ, 500को अप्सन छैन रहेछ। म यो एटिएमबाट निस्केँ साथीहरू, त्यसमा नरहेछ कि एनआइसीकोमा 500, यसमा चाहिँ 500 हुनुपर्छ होला। मलाई 500 चाहिएको छ कि धेरै थोरै पैसा झिक्नुपर्छ कि जति खल्टीमा राख्यो भने सकिन्छ पैसा। त्यस कारणले गर्दा अब यो निस्किन्छ किन, के तमासा गर्ने हो कि निस्किन्छ के थाहा भएन होइन। सकेसम्म त निस्किनु पर्ने हो। खातामा पैसा भयो भने यसरी आउँछ, खातामा पैसा भएन भने त्यहाँबाट उयो ट्याङ ट्याङ र टुङ टुङ।
जागिरवालाहरूको जिन्दगी यसरी नै चलिराखेको हुन्छ है। पैसा बुझ्यो कता गयो थाहै छैन, यतातिर उतातिर बास लास्टमा उयो हात लाग्यो शून्य, दिलमा बोकेर चोट हात लाग्यो 500को नोट। तर त्यही नोटले अब हामीले 2-4 दिन गर्नेछ लोड। त्यस कारणले गर्दा अब हामी यसमा रमाउनेछौँ। अरूभन्दा पनि मैले पेट्रोल हाल्नुपर्ने छ क्या,
फुल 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 जति हुन्छ त्यति नै।
काफी पुरानो स्कुटी हो, त्यसको हल्का रिभ्यू मैले तपाईँलाई देखाउन लागेको छु। त्यो स्कुटी के हो, कसो हो, त्यसको चाहिँ दिनचर्या के छ, त्यो सबैको बारेमा तपाईँलाई सानो जानकारी दिनुको लागि पनि उपस्थित भएको छु। त्यो जानकारी तपाईँले पाउनुहुनेछ। अहिले मैले सवारी साधन प्रयोग गरिरहेको छु, खास गरी त्यो मेरो स्कुटी, त्यो स्कुटीको हालत के यस्तो छ।
र मैले चढ्ने गरेको स्कुटी चाहिँ यही हो, ब्लू कलरमा जुन देख्दै हुनुहुन्छ, यो काफी पुरानो स्कुटी हो साथीहरू। यसको बारेमा रिभ्यू भन्नुपर्दाखेरि यो चाहिँ 2014 मोडल हो होइन। र अगाडिपट्टि चाहिँ हाम्रो यसको चाहिँ ड्रम ब्रेक हो, अगाडिपट्टि सायद जुन देख्दै हुनुहुन्छ ड्रम ब्रेक छ यहाँनिर। माथिबाट यो हाम्रो यो के अरे सकर लिक भएर चाहिँ कालै कालो भएको छ, यो मर्मत गर्न पाएको छैन। बाँकी अब जुन हाम्रो नम्बर चाहिँ नम्बर चेन्ज भएर आएको जुन देख्दै हुनुहुन्छ बागमती प्रदेश 67 लटको, बागमती प्रदेश 67 लटको चाहिँ हाम्रो नम्बर चेन्ज भएर आएको छ। पहिला यो चाहिँ हाम्रो महाकालीको नम्बर थियो होइन, महाकालीको नम्बर थियो। अरू भन्नुपर्दाखेरि यो सबभन्दा ओल्ड मोडल हो भन्नु, रेजेड सिरिजको चाहिँ यो ओल्ड मोडल हो। त्यसपछि विभिन्न किसिमका सिरिजहरू आए है। अहिले त अब राम्रो खालको एफआईमा आएको छ। यो चाहिँ हाम्रो कार्बोरेटरवाला हो। कार्बोरेटर हुनाले चाहिँ यहाँ तेल चाहिँ अलिकति बढ्ने खान्छ यसले। र यसमा जरजुगाड धेरै भएको छ। हामीले यहाँ चाहिँ माउन्ट साउन्ट लगाएको छौँ, एउटा माउन्ट यो लगाएको छु मैले क्यामेरा स्यामराको लागि यो माउन्ट लगाएको छु। त्यसपछि मोबाइल होल्डरको लागि यो एउटा मोबाइल होल्डरको लागि पनि यहाँ लगाएको छु। यो मोबाइल होल्डर खास गरी मलाई चाहिने भएकोले मैले लगाएको हुँ। र बाँकी यसको अरू भन्नुपर्दाखेरि किक छ एउटा, यो किक छ। यो किक चाहिँ खासै स्टार्ट हुँदैन, किक होइन, किक पनि साह्रो भइसकेको छ, स्टार्टै हुँदैन, सेल्फ स्टार्ट चाहिँ एकदम काम गरिरहेको छ। र बाँकी हाम्रो यहाँनिर चाहिँ फिल्टर हुन्छ, एयर फिल्टर, यो सफा गर्न पाएको छैन, धेरै भइसक्यो, पुरै चाहिँ धुलो मैलो छ। यसलाई मैले आज सफा गर्नेवाला छु। अरू यसमा समस्या भनेको चाहिँ के छ भनेपछि यसले चाहिँ अलिक उकालोमा तान्न छोडेको छ क्या। यसको पावर पिकअप जुन चाहिँ एकदमै घटिसकेको छ अहिले, त्यस कारणले गर्दा अब यसको चाहिँ मैले मर्मत गरेर थाकिसकेँ है। र यसलाई चाहिँ मैले अब बेच्ने विचारमा गरेको छु मैले। अब यसको कति जान्छ रिसेल भ्यालु मलाई ठ्याक्कै थाहा छैन नि त, त्यस कारणले गर्दा अब यसको चाहिँ मैले रिसेल भ्यालु राखेर यसलाई चाहिँ म साइड लगाउनेवाला छु क्या। एनिवे यसको जुन छ अलिकति पिकअप पनि घटिसकेको छ, काफी पिकअप घटेको छ भन्नु पऱ्यो, अलिकति होइन धेरै पिकअप घटेको छ। र पिकअप बढाउनको लागि मैले धेरै जुक्तिहरू पनि लगाएको यसमा होइन। यसको चाहिँ मैले पिकअप गोटीदेखि लिएर कार्बोरेटरको चाहिँ पार्ट पूर्जादेखि लिएर सबै कुरा चेन्ज गरेँ। केही समय त ठिकै चल्यो, कुनै कुनै बेला चाहिँ यो तान्दैन, कुनै कुनै बेला तान्छ कि यो फ्रिक्वेन्टली चाहिँ यसको चाहिँ एकनासो छैन क्या। त्यो के हो समस्या मलाई थाहा भएन, बट अब यस्तै छ अब ल।
सो स्कुटीको हालत केही हाम्रो यस्तो छ। 220लाई मैले मिस गरिरहेको छु, तर त्यो मिस गर्नुपर्ने कारणहरू पनि केही छैन। अब के गर्ने, गएको माल होइन, यस्तै छ। अब हात लागेको आफूबाट छुटिसकेका कुराहरू फेरि वापस आउनेवाला छैन, त्यस कारणले गर्दा हामी त्यसलाई अब धेरै सम्झिनेवाला छैन। तर त्यसले मलाई धेरै साथ दिएको थियो 220ले। स्कुटीको हालत यति फोहोर थियो, यति फोहोर थियो कि त्यो स्कुटीलाई सफा गर्न मन लाग्यो फेरि मलाई होइन। पुरानै भए पनि माया त कहिले पनि पुरानो हुँदैन, त्यस कारणले गर्दा त्यो स्कुटीलाई लगेर जब मैले मेरो पुरानो वर्कसपमा कि जुन वर्कसपको बारेमा तपाईँले थाहा पाउनु भएको छ कि छैन मलाई थाहा छैन, त्यो काफी पुरानो म जाने गरेको वर्कसप हो। धेरै दिनपछि फेरि म त्यहाँ गएँ।
र स्कुटी वास गर्नुको लागि फेरि लामो समयपछि आइएको छ, देख्दै हुनुहुन्छ धेरै समयपछि वर्कसपमा आएको छु फेरि म। एकजना नयाँ भाइ पनि आएको रहेछ, यो चाहिँ ऊ चाहिँ हाम्रो पुरानो भाइ गेमर भाइ यहाँ बसिरहेको छ। हेलो गाइज, ओ हाई गरिदियो, हाई गरिदियो। के छ त, के छ त हालखबर, ठिक छ? ओ अर्को पनि आइरहेको छ। ल दामी छ। गेम कस्तो चलिरहेको छ त? बबाल चलिरहेको छ गेम? ए ल यिनीहरू गेममा मस्त छन् अहिले। र यहाँ भाइ चाहिँ हाम्रो चाहिँ वास गर्दैछ अहिले, देख्दै हुनुहुन्छ। ए अहिले नयाँ भाइ आएर रहेछ, मैले पहिला देखेको थिएन। कति महिना भयो आएको? कति भयो आएको? एक महिना भयो? ए त्यही त, ऊ नयाँ रहेछ अलिकति त, त्यस कारणले गर्दा उसले मलाई चिनेन होला सायद। म त यो एरियामा एकदमै पुरानो हो नि त। यही हो हाम्रो वर्कसपको एरिया चाहिँ होइन। त्यो साउजी चाहिँ अहिले हुनुहुन्न, कहाँ जानुभएको छ कुन्ने। बाँकी हाम्रो स्कुटी चाहिँ अहिले बबाल वास हुँदैछ। अब धेरै भयो क्या अहिले नआएको यो लाइनमा, कोठा सरेदेखि आएको छैन क्या। पहिला यता कोठा यतातिर थियो नजिकमा आइरहेको थिएँ म, अहिले कोठा अलिकति यहाँदेखि टाढै छ, त्यस कारणले गर्दा अब यता आउनु त्यति मेरो काम पर्दैन। र मैले खासै अहिले वर्कसपमा गएर त्यो गर्ने काम पनि गरेको छैन केही पनि। भले म अहिले एकदमै पुरानो 14 मोडलको यो स्कुटी चलाइरहेको छु, तर अहिले मेरो यहाँको सम्पत्ति भनेको यही हो एउटा, जसले मलाई धानिरहेको छ र जसले मैले भने मानिरहेको छ। उकालो उकालो बाटोमा धक्का मुक्की भएर पनि यसले मलाई चाहिँ तानिराखेको हुन्छ क्या। कुनै कुनै ठाउँमा त ओर्लिनुपर्छ है फेरि, त्यस्ता समस्या पनि आएको छन्।
र धुलाइ उलाइको कार्यक्रम गरिसकेर त्यो सबै भ्याएर अब के भन्ने होला भन्ने म सोचिरहेको थिएँ क्या। काफी चम्क्यो अहिले त गाडी त, अहिले त टनटनाटन चाहिँ स्कुटी हाम्रो चम्केको छ, फोहोर भएर पनि होला त्यो। यो गाडी धोइसकेपछि अलिकति पिकअप बढ्थ्यो कि मेरो, त्यो एउटा खालि फिलिङ्स मात्रै हो, हल्का पिकअप बढाए जस्तो लाग्यो। उसले त धक्का मारो पिकअप चाहिँ होइन, कार्बोरेटरको हालत खराब भइसकेको छ। एकातिर अब के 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 रबर सबर पनि अब अलिक उ भयो होला, बेल्ट सेल्ट पनि चेन्ज त मैले सबै गरेँ, तर मैले लोकल चेन्ज गरेँ कि लोकल चेन्ज नगर्नु पर्दो रहेछ। मैले सबै लोकल हालेँ सस्तोको चक्करमा। अहिले फेरि यो एक डेढ महिनामा चाहिँ त्यसले अलिकति आफ्नो नाप नक्सा देखाइरहेको, त्यस कारणले गर्दा अब यसलाई के गर्ने भनेर म अझै असोज, सायद असोजसम्म कुर्नुपर्नेछ। यो भदौको महिना अब स्टार्ट हुँदैछ, यो स्टार्ट भइसकेपछि असोज कार्तिक असोजसम्म त हाम्रो केही न केही व्यवस्था होला भन्ने आशा आउँछ, तर थाहा छैन, मेबी it's not sure होइन। र बाँकी रह्यो अब कुरा अफिसको। अफिसमा मेरो जाने आउने काम भइरहेको छ भन्नु पऱ्यो अहिलेसम्म चाहिँ होइन, त्यस्तो किसिमको केही छैन। अहिले अफिस जान लागेको पनि लगभग लगभग अब यो 3 महिना पुरा हुन्छ, वैशाख जेठ असार, वैशाखदेखि म जोइन भयो मेरो नयाँ अफिसमा। अब वैशाख जेठ असार भन्ने असार गइसक्यो, साउन, ओ सरी यार, साउन 4 महिना पुरा हुँदैछ। कस्तो मिस्टेक भयो, काम गर्दा थाहै भएन समय गएको पनि 4 महिना भइसकेको रहेछ अहिले मेरो यो नयाँ यहाँ चाहिँ प्लेसमेन्ट भएको होइन। सो यहाँ पनि ठिकै छ भन्नु पर्यो, त्यस्तो केही समस्या छैन। साथीभाइहरू यस्तो रमाइलो गरिरहेको छन्।
सो फाइनली यतिखेर हाम्रो अफिसमा काम भइरहेको छ।
अब फेरि यो अब भ्लगर हो कि के?
के छ त आज, के छ त आज, के छ हाम्रो प्लान?
दामी छ, दामी नाइमा चलिरहेको छ।
हो नाइमा जानुपर्छ आज, आज पनि फाड्नुपर्छ पुरा। कहाँ कहाँ स्टलमा।
होइन, कति बेला फाइन्ने हो त्यहाँ? अब त्यो छिटो छिटो गर अनि जाने।
अब यो भ्याइसक्यो, अब चाहिँ नास्ता खाने, त्यहाँबाट जाने, त्यहाँबाट 10-12 ट्याङ ट्याङ यसले त फेरि मलाई यो थकाइदिइहाल्छ कि मलाई त, म त यार खुट्टा दुखेर यार दिमाग खराब भइसकेको भयो।
ड्याङ ड्याङ
तर आज कस्तो भने एउटा हामी खिचाइमा अझ प्रगति गर्नुपर्ने छ फोटो सेसनमा, किनभने
उहाँको फोटो राम्रो आएन, काला आयो भन्ने
कसको
होइन
गुनासो छ।
जबरजस्ती तानेर मान्छे कहाँ हुन्छ त फोटो खिच्दा फुकटै तानेर कि आफ्नै धुनमा हुन्छ, पर्सनल फोटो खिच्नलाई पनि
योभन्दा पनि यहाँ सुन्नु, यहाँ सुन्नु मैले होइन, यहाँ सुन्नु, यस्तो हो, आज हामी केही फरक गर्छौँ। नाइमा मोबिलिटी एक्सपोमा फोटोहरू राम्रा राम्रा खिचेर मोडलहरूको अनि त्यसै गरी तलदेखि माथिसम्म सबै खिच्ने सुटमा जान्छौँ।
खाप्चा खिच्ने जाँगडा। ल ल आज कसो कसो हुन्छ हेर्दै जाउँ। आज हामी जानेछौँ, त्यसपछि बाँकी कुरा उतै गएर गर्नेछौँ।
र यस्तो प्रकारले चाहिँ हाम्रो इन्जोय भइरहेको छ, बेला बखतमा काम पनि भइरहेको छ, कुरा पनि भइरहेको छ, र काम कुराको बिचमा कहिलेकाहीँ यसो भलाकुसारी पनि भइरहेको छ। नयाँ नयाँ साथीभाइसँग हाम्रो चाहिँ अलिकति कार्यक्रमहरू अलिक ठिक ठिकै भइरहेको छ। पुरानो ठाउँमा पनि ठिकै थियो सबै कुराहरू होइन। अब एक ठाउँबाट अर्को ठाउँमा छोड्दाखेरि अलिकति गाह्रो त हुन्छ, केही कुरा नमिलेको मिलेको हुन्छ सबै कुराहरू, नयाँ ठाउँमा इन्भाइरोमेन्ट कस्तोदेखि लिएर होइन। अब हरेक कुरा भनौँ न, मान्छेलाई पैसाको मात्र कुरा हुँदैन, त्यो काम गर्ने ठाउँको माहौल कस्तो छ भन्ने कुराले पनि धेरै ठुलो प्रभाव पार्छ कुनै पनि ठाउँमा। अलिकति हाम्रो कम्युनिकेसनमा चाहिँ अलिकति ट्युनिङ मिलेन भनेपछि फेरि समस्याहरू आउँछन्। तर फिलहाल त मेरो ट्युनिङ सकेसम्म त म ट्युनिङ मिलाउने प्रयास गर्छु सबैसँग होइन। त्यस्तो चाहिँ अब दायाँ बायाँ अब यताउति लप्पन छप्पन भन्दा पनि मलाई त अब आफ्नो काम गर्ने खुरुखुरु बोलचाल गऱ्यो आयो, अरू के छ र होइन, आफ्नो दुःख आफैसँग भने जस्तै छ, किनकि सोचे आयो जिन्दगी। र यी सबै कुरा म तपाईँलाई भन्नु कारण के छ भने हाम्रो ब्लगको जुन कन्टिन्युटी छ त्यो कन्टिन्युटी अलिकति हाम्रो चाहिँ डिस्प्याच भन्ने के भइराखेको छ क्या, त्यो के भन्छन् त्यसलाई म त भन्नु पनि आएन त्यो शब्द होइन, कन्टिन्युटी अलिकति ब्रेक भइराखेको अवस्था क्या। र बाहिर घुम्न नपाएको पनि धेरै भइसक्यो नि त होइन। लास्ट टाइम जब म घर गएको थिएँ, घरबाट आएको भिडियो चाहिँ मेरो फुल फर्ममा बनेको छ, जाँदाखेरि पनि बनेको छ त। तर चाहिँ मैले घर गइसकेर त्यहाँ भिडियो बनाउने खासै मलाई फुर्सद भनेको जुन म कामले गएको थिएँ त्यो कामले मेरो पुरै जति बसेँ म त्यो पुरै समय मेरो त्यो कामले खायो क्या। त्यो बिचमा भ्लग अलिकति के भन्छ मेन्टली अलिकति हामी रेडी छैन भने त्यो भ्लगको मजै आउँदैन क्या। यस्तो तरिकाले बोल्नलाई पनि अलिकति हामी मेन्टली फ्री हुनुपर्छ। जति हामी चाहिँ अलिकति मुडमा हुन्छ कुरा गर्न, त्यति नै हाम्रो चाहिँ अलिकति इनर्जेटिक पार्ट्सहरू बाहिर निस्किन्छ भन्ने हिसाबले चाहिँ हाम्रो ब्लगिङको सुरुवात यस तरिकाले भइसकेको छ। अब यो ब्लगिङ सिद्धिन्छ भने होला एकछिनमा होइन, कुरा गर्दा गर्दै। फिलहाल मैले तपाईँलाई यसलाई चाहिँ मैले तपाईँलाई ब्रेकडाउन गरेर तपाईँलाई सबै कुरा देखाइरहेको छु। आजको ब्लगलाई चाहिँ हामी यसरी नै इन्जोय गर्नेछौँ र सबै कुराको अब भनौँ न यो जोड्ने क्रमहरू जारी नै छ भन्नु पऱ्यो। अब बिस्तारै बिस्तारै हाम्रो ब्लगलाई हामी निरन्तरता दिनेछौँ। अहिले फिलहाल त अब म अहिले भन्न सक्दिनँ कहाँसम्म जान सकिन्छ भनेर। सोचहरू धेरै छन्, त्यो सोचहरू पुरा गर्नलाई पनि अब काफी स्रोतहरूको आवश्यकता पर्छ। त्यो स्रोतहरू जबसम्म जुट्दैन तबसम्म चाहिँ हाम्रो कामहरू हुनेवाला छैन कि। त्यस कारणले गर्दा म अहिले पनि अब यसो दायाँ बायाँ चाहेर राखेको छु केही गर्न सकिन्छ कि भनेर चाहिँ, किनकि बाहिरको जुन हाम्रो प्रोग्राम थियो त्यो अनसक्सेस भइसकेपछि म अहिले थन्कामा परेको छु होइन। हाम्रो सबै डकुमेन्ट्सहरूलाई मैले साइड लगाइदिएको छु। अब बिस्तारै यदि मिल्छ भने चाहिँ कहीँ कहाँबाट कहीँ कतैबाट यदि अफर आएछ भने हामी त्यसमा फेरि पुनः चाहिँ अवलोकन गर्नेछौँ अथवा पुनः त्यसमा विचार गर्नेछौँ।
आज दिनभरिका कुरालाई अब हामी थाहा राखौँ है। बिहान उठेदेखि हाम्रा सबै दिनचर्याहरू यसरी नै बित्छन्, नयाँ नौलो केही पनि हुँदैन, किनकि हामी त्यस्तो किसिमको विशेष कुनै परिवेशमा छैनौँ कि हाम्रो दिन पनि विशेष हुने खालको। अब चाहिँ हामी चाहिँ अब सामान्य जीवनमा चाहिँ अवतरण भइसकेको कारणले गर्दा हाम्रो जीवन सामान्य तरिकाले नै जानेछ भनेर चाहिँ म तपाईँहरूलाई पनि अब जानकारी गराउन चाहन्छु होइन। उसो त अब जीवनमा गर्नुपर्ने कामहरू धेरै थिए, तर अब धेरै अब हामीले बिताएका समयहरू खेरै थिए। जति समय बिताए पनि अब ती सबै फेरि समय मेरै थिए क्या। त्यस कारणले गर्दा अब हामी हाम्रो भन्ने एउटा भावनाको साथमा हामी लाग्नुपर्ने हुन्छ। यति भन्दै आजको हाम्रो यात्रालाई म यहीँ तय गर्न चाहन्छु। विशेष गरी अब तपाईँहरूसँगको मेरो जुन भलाकुसारी छ यो यात्रालाई हामी यहीँ तय गर्न चाहन्छौँ। अब हामी जति कुरा गरेँ त्यति कुरा गर्न मन लाग्छ होइन। अब कुरा गरेर कुरैको दुःख भन्छन् कि के हो यार, हामी जे पनि भोगिरहेका छौँ भने त्यो एउटा लाइफको एउटा कन्सिक्वेन्स मात्रै हो क्या। एकपछि अर्को गर्दै जुन कन्सिक्वेन्सेसहरू लाइफमा चाहिँ अब निरन्तर चलिरहन्छ त्यसैको एउटा भागमा हामी छौँ यतिखेर। हामीले जे रोपेका थियौँ खास गर्नु पनि हामीले त्यही नै हुन्छ क्या, त्योभन्दा बढी के हुनसक्छ र होइन। अहिले म अब भुरीगाउँ बर्दियाबाट आएको पनि लगभग लगभग रेगुलर बस्न लागेको पनि 1.5-2 वर्ष भइसकेको छ। ठाकुर साहबसँगको मेरो जुन घुमघाम थियो त्यो अहिले टुङ्गिएको छ भन्नु पऱ्यो, तर हाम्रो चाहिँ यसो बेला बेलामा चाहिँ अब सञ्चारहरू चाहिँ भइरहन्छ। सहज हिसाबले चाहिँ हामीले आफ्ना कामहरू गरिरहेका थियौँ। अचानक मेरो खुट्टा ठेस लाग्न पुग्यो र मेरो औँलामा चाहिँ घाउ भयो, जुन घाउको लागि मैले उपचार गर्नलाई फर्स्ट एड भएको ठाउँमा गएँ। ग्रान्डी हस्पिटलले राखेको जुन फर्स्ट एडको ठाउँ थियो म त्यहाँ गएर चाहिँ मैले आफ्नो ड्रेसिङ गराएँ। मेरो औँलाको टुप्पामा यस्तो चोट लाग्यो कि भन्नै नहुने चोट लाग्यो साथीहरू। तर त्यो भाइले मेरो राम्रोसँग चाहिँ फर्स्ट एड गराएर चाहिँ प्राथमिक उपचारमा मलाई सहयोग पुर्यायो। त्यो पलाइको एउटा सानो धार रहेछ क्या, ठ्याक्कै त्यो सोरुमको जुन बाइक राखेको थियो त्यसको मुन्तिरको जुन बेस हुन्छ त्यसमा। जे होस् हिजो खुट्टा अलिकति बच्यो भन्नु पऱ्यो, थोरै काटियो, ब्लड चाहिँ एकदमै गाह्रो भएको थियो, अलिकति धेरै भयो, त्यही पनि भनौँ मैले चाहिँ अब जे पनि ठिकै छ भनेर छोडिदिएँ। आजको ब्लगमा हामीले हाम्रा गन्थनहरूलाई धेरै सुनायौँ। अब धेरै गन्थनहरू सुनाएर हामी तपाईँलाई बोर गर्न चाहन्नौँ। र यतिखेर चाहिँ म अब सुत्ने तर्खरमा छु। निन्द्रालाई बेचेर सपना किन्ने जुन मेरो प्रयास छ त्यो जारी नै रहन्छ। So to be continue, be happy, be healthy, be peace. सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, शान्त रहनुहोस्।